काठमाडौँ कलङ्कीस्थित निसर्ग वाटिका विद्यालय कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूले भक्तपुर अध्ययन भ्रमणका क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग आज साक्षात्कार गरेका छन्। कार्यक्रममा नगर प्रमुख प्रजापतिले भक्तपुरको भूगोल, जनसङ्ख्या, कला संस्कृति, सम्पदा संरक्षण, शैक्षिक अवस्था, विकास मोडल, वातावरण संरक्षणमा गरिरहेका गतिविधिहरूबारे अवगत गराउँदै भक्तपुरलाई संसारकै आकर्षक र पर्यटकीय गन्तव्यस्थल बनाउन नवीनतम पाइलाहरू चालिरहेको बताउनुभयो।
अर्को अमूर्त सम्पदाहरू भन्छौँ, नाचगान, दाफा भजन, देवी प्याखन, भैल प्याखन, ख्याप प्याखन, खिचा प्याखन लगायत थुप्रै थुप्रै सम्पदाहरू छन्, जुन कुरा हामी साँझ पख या रातको समयमा विभिन्न ठाउँमा नाचिरहेको हामी पाउँछौँ, भजन गाइरहेका पाउँछौँ। ती सबैलाई समग्रमा भक्तपुर नगरपालिकाले संरक्षण गर्दै आइरहेको छ।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूले देशको लागि आवश्यक उत्कृष्ट जनशक्तिहरू उत्पादन गरिरहेको बताउँदै नगरपालिकाले प्रदान गर्दै आएको शैक्षिक ऋण र छात्रवृत्तिबाट धेरै विद्यार्थीहरू लाभान्वित भएको बताउनुभयो।
16 करोड 95 लाख ऋण प्रवाह भइरहेका छ तपाईँहरू जस्ता विद्यार्थी भाइ बहिनीहरूको निम्ति। ब्याचलर पढ्नु, मास्टर्स पढ्नु, पिएचडी गर्नु। हामीसँग भएका कलेजहरूमा हामी छात्रवृत्ति कति दिन्छौँ भन्दा वर्षको 4 करोड 25 लाख हाम्रा कलेजहरूमा दिन्छौँ। त्यसदेखि बाहेक ऋण दिएर पढाउँछ जाने। हामीले किन त्यस्तो गरिरहेको हो भन्दा यहाँ पढ्ने हरेक विद्यार्थी अनुशासित मात्र भएर पुग्दैन, देशभक्त बनाउनुपर्छ, देशको निम्ति काम गर्नुपर्छ, समाजको निम्ति काम गर्नुपर्छ।
प्रमुख प्रजापतिले गगनचुम्बी भवन र चौडा सडक बनाउनु मात्र विकास होइन भन्दै उहाँले भक्तपुर नगरपालिकाले भक्तपुरको सन्तुलित विकास गर्न यहाँको भौतिक विकास सँगसँगै जनचेतनाको पनि विकास गरिरहेको बताउनुभयो। भक्तपुरका सम्पदाहरू अवलोकन गर्न देश विदेशबाट पर्यटकहरू आउने क्रम बढिरहेको बताउँदै भक्तपुर नगरपालिकाले नगरका सबै विद्यालयहरूमा स्थानीय पाठ्यक्रम अध्ययन अध्यापन गराउँदै आएका कला संस्कृति, जात्रा पर्व, विशिष्ट व्यक्तिहरूको जीवनी आदि अध्यापनमा जोड दिँदै आएको बताउनुभयो।
स्थानीय पाठ्यक्रममा हामीले कक्षा 1 देखि 8 सम्ममा सम्पदा भनेको के हो, त्यसपछि अर्को यो मूर्त सम्पदा के हो, अमूर्त सम्पदा के हो, संरक्षण किन आवश्यक छ, त्यसको महत्त्वको बारेमा हामी सबै विद्यार्थीहरूलाई, यहाँ 92वटा स्कुलहरू छन्, कक्षा 1 देखि 10 सम्म पढ्ने 37,500 विद्यार्थीहरू छन्, ती सबैलाई हामी पढाउँछौँ। अनिवार्य रूपमा तपाईँले पढ्नुपर्छ।
कार्यक्रममा निसर्ग वाटिका स्कुलको सामाजिक विषयका शिक्षिका रेगिना चित्रकारले सामाजिक विषय अध्ययन अन्तर्गत निसर्ग वाटिका स्कुलले भक्तपुरको शैक्षिक अध्ययन भ्रमण गर्न पाएकोमा खुसी व्यक्त गर्दै नगरपालिकाले सबै क्षेत्रमा उत्कृष्ट काम गरिरहेको बताउनुभयो।
अनि आज हामी चाहिँ यो सामाजिक अध्ययन आज इतिहास सप्ताह व्यापी रूपमा महोत्सवकै रूपमा हामीले मनाइरहेको क्रममा आज हामी तेस्रो दिनमा भक्तपुर भ्रमणको लागि, शैक्षिक भ्रमणको लागि आएका छौँ। र यहाँ चाहिँ हाम्रो प्रमुखज्यूबाट एकदमै राम्रो राम्रो संरक्षणको कार्यहरूको बारे जानकारी पाएकोमा चाहिँ हामी धेरै धेरै धन्यवाद निसर्ग वाटिका स्कुलको तर्फबाट दिन चाहन्छौँ।
कार्यक्रममा विद्यार्थीहरूले भक्तपुरको विकास मोडल, नगरपालिकाले प्रदान गर्दै आएको शैक्षिक ऋण तथा छात्रवृत्तिको व्यवस्था, भक्तपुरमा जलवायु परिवर्तनको असर, पोखरीको पानीको स्रोत संरक्षण आदिबारे जिज्ञासा राखेका थिए। नगर प्रमुख प्रजापतिले शिक्षिका रेगिना चित्रकारलाई विद्यालयको लागि नगरपालिकाका विभिन्न प्रकाशनहरू प्रदान गर्नुभयो।